गुड मर्निङ, नमस्ते। आज दिन चाहिँ एकदम राम्रो छ दिन चाहिँ। यहाँ हेर्नुहोस् है त, पूजाहरू पनि गऱ्यो। अब अन्त झर्छु, चिया खान्छु, त्यहाँदेखि उता केस काट्नु पनि जानु छु आज त। हेर्नुहोस् न, पुरा घाम लागिरहेको छ। किन उता घरहरू देखेँ कि त एकदम मलाई त्यो चाहिँ पुरा दिन राम्रो भएको भन्छ नि, यस्तै। त्यो घरहरू पुरै देख्दैछ हो। मतलब घाम लाग्दैछ अलिअलि, अब यस्तै छ। यहाँ तल के साह्रो मैला। अब अन्त झर्छु। गुड मर्निङ आमा। यो त चिया खाइदिउँ अब। चिया हुँदो रहेछ। हवस् त, लिएँ। चिया अब बिस्कुट भिजाएर खान्छु। हवस् त, अब चिया लिएर भेटौँला तपाईँहरूसँग। हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। पक र रायो साग आजको तिउन चाहिँ तेल हालेँ यसमा मैले, अब बनाउँछु। अनि त्यसले चाहिँ उयो रामभेँडा पकाउँदैछ, त्यो अचार बनाउने अरे चाहिँ, म चाहिँ साग बनाउने एकदम। यो त्यो चाहिँ बोइल गरेर गर्छु म चाहिँ। त्यो आलु चाहिँ एकदम त्यो बोसो पुरा निस्किन्छ तेल, अन्त एकदमै त्यो तेल पनि हालिरहेको हुन्छ पहिला, फेरि पछि सुँगुरको बोसो कम्ती बेसी हुन नि। एकछिन फ्राई होस् त। फ्राई होस्। त्यहाँदेखि साग हालिदिनुपर्छ। ल त, अब साग हालिदिन्छु म। साग हालिदिन्छु अब। अलिकति।
पनि भयो। अब हालिदिन्छु। ल त, अब पाक्यो यो पनि भयो अब। ल भयो। ल, तिहुन पनि बनाइदिएँ। अब केस काटेर आउँछु म चाहिँ। आएर ठिक्कै खाना नि त्यो पकाइरहेको हुन्छ, त्यो केस काटिहाल्नु पऱ्यो, साह्रो लामो भएछ केस चाहिँ। आमा, अब टाइम कति लाग्छ?
टाइम तपाईँको मोटामोटी 20-25 मिनट लाग्छ।
ए, लाग्छ है।
हजुर।
पर खाली छ त्यो। पर छैन साँच्चै। ल, आज चाहिँ अब केस काट्नु पर्यो। केस पनि अन्त कम्ती लामो भएको छैन, पुरा लामो भइसक्यो, निकै दिन पो भयो नकाटेको त। अब आज चाहिँ अब केस चाहिँ काट्नु पर्ने छ अब चाहिँ। ल, अब सुरु गर्छ होला केस। अब चिटिक्क पार्नु पर्यो नि अब चाहिँ। ल त, अब भयो केस पनि, केस काट्यो। केस पनि काट्यो, अब हेर्नुपर्छ। आमामामा। अब खाना खानुपर्छ गएर। खाना पनि तयारी। ठिक छ। खाना पनि तयारी गरिराखेको रहेछ। ल त, आज चाहिँ रायो साग र पकको, रायो साग पक, अन्त यो अचार। ल, अब हात धोएर आएर खानु पर्यो है खाना अब। पुदिनाको अचार है यो। पुदिनाको अचार। हस् त, ले।
म मासु खान्न नि, मासु खान्न। एक चोक्टा खान्छु, त्यति हो मेरो।
ठुलो त हो।
यहाँ त बिरालो छैन, होइन त्यो, त्यसले खान्छ नि यो मासु। आयो कि आएन? हेरिरहन्छ नि उकालो। छैन त।
अहिले फ्याँकिराख्नु, आउँछ नि।
हँ?
फ्याँकिराख्नु, आउँछ नि।
त्यो सेम जग्गामा फ्याँक्नु न, आइहाल्छ अहिलेसम्म। सेम जग्गामा फ्याँक्यो भने आइहाल्छ आफै। त्यही फ्याँक्नु नि।
हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई। हरियो निस्किन्छ नि कसैको त।